३.२ मेगावाट क्षमताको सो जलविद्युत केन्द्रको दोस्रो युनिट २०६७ साल भदौदेखि र पहिलो युनिट २०७१ साल भदौदेखि बिग्रिएर बन्द भएको थियो। करिब ४ करोड ६० लाख रुपैयाँको लागतमा एन्डिज हाइड्रोले २०७३ पुसदेखि मर्मत सुरु गरेर एक वर्षपछि दोस्रो युनिटबाट उत्पादन थालिएको चतरा जलविद्युत केन्द्रका सहायक इन्जिनियर हरिसुन्दर माझीले जानकारी दिनुभयो।
फुल लोडमा त 33 क्युमेक्स पानी डिस्चार्ज दिनु पर्यो।
ए।
अब त्यतिको अर सफिसियन्ट हेड पनि हामीलाई हुनु पर्यो। अहिले हेड छैन हामीलाई। अहिले हामीले कति छ 7.25, 107.25 लेभलमा चलाइरहेछौँ। यसको मिनिमम लेभल हो त्यो रिक्वायरमेन्ट मेसिनको। म्याक्सिमम यसको 8देखि माथि गयो भने त हामीलाई फुल लोड पाइहाल्यो नि।
ए, पाइन्छ।
हजुर, हेड हामीलाई लगभग 4 मिटर जति हेड भयो भने र डिस्चार्ज हामीले मजाले पायो भने 1-1.5 मेगावाट निक्लिहाल्छ।
मर्मत गरिएको दोस्रो युनिटबाट परीक्षणका रूपमा ३०० किलोवाट विद्युत उत्पादन गरेर राष्ट्रिय प्रसारणमा जोडिएको उक्त जलविद्युत केन्द्रले जनाएको छ। सुनसरी मोरङ सिँचाइ योजनाको चतरा नहरको पानीबाट विद्युत उत्पादन गर्ने सो जलविद्युत केन्द्र पानीको अभावमा पूर्ण क्षमतामा सञ्चालन हुन नसकेको सहायक इन्जिनियर हरिसुन्दर माझीले बताउनुभयो। नहरबाट 33 क्युमेकसम्म पानी आए 1 मेगावाटसम्म विद्युत उत्पादन हुन सक्ने बताइएको छ।